हामीहरू चाहिँ यहाँ वन क्याम्पसभित्र स्पोर्ट मिट टाइपको हुन्छ, हो त्यही हेर्न जान लागेको। अस्ति आन्टीहरूको प्र्याक्टिस गरेको थियो नि, हो त्यो वाला भिडियो मैले यता हालेको थिएँ नि अगाडि, हो त्यही। मम्मीहरू चाहिँ गइसक्नु भयो समाजको वाला, म र दीक्षा चाहिँ हेर्न जान लागेको। हाम्रो अङ्कलहरूले फाइनल जित्नु भयो रहेछ भलिबल, थुप्रो गेम जित्यो, त्यसको र्याली पनि गर्ने अरे, त्यही हेर्न जान लागेको हामीहरू। यो चाहिँ वन क्याम्पस छैन, यहीँभित्र हामीहरू गेम हेर्न जान लागेको चाहिँ।
भगवान पुकारेर बस्यो।
उनीहरूले दुईचोटि लगातार जित्यो होइन, हाम्रोले। उनीहरूले एकचोटि अघि जितेको छैन। अब फेरि यिनीहरूले जित्यो भने बल्ल गेम सक्यो, उनीहरूले जित्यो भने फेरि खेल्नु पर्छ। पानी, चिसो पानी यहाँ तातो पानी छ।
हाम्रो बाबा सूर्यहरू चाहिँ।
मेरो भन्नुहोस् के, मेरो।
त्यतिको रमाइलो चाहिँ हुनु पऱ्यो, सपोर्टिभ।
सपोर्टर नरहेछ कि यताको त कति धेरै सपोर्टर। ओहो के अरे नाम खेल्दो रहेछ तर। ओके।
पहिला हेर्न आउँदाखेरि त यो पत्याउनु पनि सक्थेन है कतिले।
बाबाहरू फ्रस्ट्रेट हुनुभयो अब। ए उडायो। खतरा रहेछ ब्लू कलरमा। 11 भन्नु। ए
खानेतिर उनीहरूको
हो त्यो आन्टी के उताको मोटो आन्टी बा।
प्लेयर मगाउने नाइस हानिदिएको है।
किन भएन?
14 13 14।
रोइदिउँ क्या।
पावर हान्ने।
सिकाउने कोचहरू के सबै।
मलाई गर्मी भयो भाइ गेम देखेर।
कति धेरै सपोर्टर छ हाम्रो साइडमा हेर।
ल है ल है, तर हाम्रो सर्भिस चाहिँ दामी है।
अङ्कलहरूले कम दुःख गरेर सिकाएको अस्ति। ए
यो दिदीको चाहिँ कति पावर आयो है। यता नि प्लस टू भयो है।
I think position change गरेर क्या तिनीहरूले। दिएन मैले अझ।
ल गेम यहाँ यस्तो इन्टेन्स भयो।
गर्मी भएर पो थाकेर छु। कति कति भयो? अब 2 नम्बर ल्याउनु पर्यो 32 बनाउनलाई।
जे गरे नि गेम हाम्रै हो। अब त सब उठेर भाग्छ अब।
तिनीहरूको धेरै टाढोसम्म हामी पुग्न रहेछ हेर्न नजर, सबै त्यहीँ एउटै ठाउँमा बस्ने।
हो, यो दिदी त लभली के, 7 नम्बर is love है।
2 नम्बर भने 2 नम्बर भयो उताकोले।
ओ, एक नम्बर आयो है, एक नम्बर।
उताकोले पाएको।
यहाँ यस्तो इन्टेन्स।
यता हेर।
अब जाने बेला भयो उता। फेरि वान सेट खेल्न पनि भयो।
अनुरोध गर्छु।
सब हाइपमा आयो।
फाइनल गेम
हेर त रमाको हेर त।
एकता आमा समूहलाई एकता आमा समूह 1,
जित्ने हामीले।
नानीहरूले हो देख्यो।
जनजागृति आमा समूह 0।
गर्मी भयो कि कपाल
सुन्ने त नभनिदिनु न।
नम्बर
ल होइन आन्टी। ओ यो आन्टी उहाँबाट यहाँ आइदिनु भयो।
एकता आमा समूहलाई 2-1।
हजुरको के छ यहाँ?
3, जनजागृति 1,
फ्रस्ट्रेट छु म।
ल त हात दुख्यो।
3-1। नम्बर जनजागृतिलाई जनजागृति 2, एकता
भर्खरको त रहेछ।
आया त्यता नि भर्खरकै छ।
3, 2-3।
खैरे यता यता उता खैरे यता रातो।
एक नम्बरको अनुरोध आएको छ आमा समूह।
को हो सर्भिसिङ चाहिँ ढल्की आन्टी? ए तिनीहरूले जान जानी उठाए
नम्बर एकता आमा समूहलाई
ल उषा।
जनजागृति 2।
Too much competitive game.
Technical time अहिले जनजागृति आमा समूहको तर्फबाट।
हामी 3
जनजागृति आमा समूह 3 6 3। अङ्क प्राप्त भएको छ जनजागृति आमा समूहलाई। जनजागृति आमा समूह 4, एकता आमा समूह 6, 4 6। यो पाँचौँ सेटको प्रतिस्पर्धा। यो सेट जसले जित्नुहुन्छ पहिलो स्थान हासिल हुनेछ र दोस्रो स्थान राम्रो प्रयास थियो।
अनि आन्टीले हाल्नुभयो। सिंह त
खेल दुवै टिमले राम्रो खेल प्रस्तुत गर्नुभएको छ। अब यो पाँचौँ खेल निर्णायक खेल हुन्छ। सङ्केत रेफ्रीद्वारा।
अनिता आन्टीले नै गेम जिताइदिन्छ जस्तो छ है हामीलाई त। अनिता आन्टीको सर्भिसिङ उठाउन सकेन, त्यही भएर यताको साइड चेन्ज भयो है। ल फेरि उठाउन पनि सकेन के। ल ल अनिता आन्टीले गेम जिताउँछ जस्तो छ के। कति पोइन्ट भयो? 10 भयो, 3बाट भयो।
11 भएको छ भने एकता आमा समूह 6।
एकजना के बोल्न नसाटे हत्तेरी बोल्दै बोल्दैन।
यस लगाको फुटबल फाइनल कार्यक्रम भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई स्टेजतर्फ गइदिनु होला।
12-13 है।
13।
13 र 14 भयो।
अब दुवै टिम करिब करिब पहिलो वार यसमा कुन टिम हुने हो? अलिक नजिक नजिक पुग्दै हुनुहुन्छ।
अब एक पोइन्ट है, एक पोइन्ट। ल हाम्रो टोलले चाहिँ जित्यो फाइनली। ल भयो। सेलिब्रेसन लाइक this है, यस्तो हुनुपर्छ सेलिब्रेसन चाहिँ। आजको रनर है, जित्नु भएको ठाकुर अङ्कल। ठाकुर अङ्कलले जितेको अरे आज रनिङमा म्याच।
बिचरा हार्ने टिमहरू हेर त। ल यत्तिको सपोर्टर चाहिँ हुनु पर्यो जितेपछि। जितेपछि डेकै बोकेर हिँड्नुपर्ने। बा सबलाई जानिदिने हो। ल हेर्छ कति supportive. We are too supportive. Playground भरि पुरै उस्तो न हामी ट्रफी कसरी लिन जाने यहाँ यहाँ
सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनी वडा नम्बर 57 बसोबास गर्ने।
यसरी। यहाँ हो चाहिँ गेम आयोजित हुने।
म एउटा
यो चाहिँ बन क्याम्पसभित्रको ग्राउन्ड।
मन्तव्य जोड्न चाहन्छु मण्डलीको लागि।
के हुँदैछ नयाँ गाउँ भर्सेस प्रतिभा। नयाँ गाउँको हामी तल्लो टोल चाहिँ हारिसक्यौँ, त्यही भएर किन
अब युथ क्लब हो के, अब हो दुईटा टिम हो, थाहै छैन गेम हेर्न आएको रे।
नयाँ गाउँ युथ क्लब, नयाँ गाउँ युथ क्लब र अनि म यही टोलमा बस्छु फेरि। उतापट्टि को हुन्छ
तिम्रो टोलको नाम के हो नि? थाहै होइन।
सिस्टर? तिमी कुन चाहिँको सपोर्टर?
खेलाडी साथीहरू
म त हाम्रै हो नि, अब जति नै लङफ्याङ फ्याङ फ्याङ गरेको देखेँ नि
लाइनअपको लागि अगाडि आइदिनु होला।
त्यो हाम्रो
हो। अनि तिनीहरू
र अब आजको फाइनल खेलको
मलाई थाहै थिएन है अहिलेसम्म यो चाहिँ हाम्रो भनेर बिल्ला उडाइराखेको।
त्यो भएर त भनेको नि।
तयारी भइरहेको छ र आजको फाइनल खेल
भनेपछि यताको चाहिँ अपोजिट हो। सिट,
मैले आँखै देखिनँ, कोहीलाई पनि देखिनँ, टेन्सन पर्यो।
यता चाहिँ यस्तो ट्रेनिङ चल्दैछ होइन, यता चाहिँ चिल ताल पऱ्यो नि, त्यहाँ हुड पनि लाएर खेल्न आइरहेको छ।
के हो पढ्दा उनीहरू प्रतिभा त होइन। यो लामोवाला लाउने दाइले अघि ड्रिब्लिङ पारा देखा।
ओहो
बुढी मान्छेहरू
भइसक्यो। ऊ हेर्नु न। ल हामी कसको सपोर्टर हो रे? हामी रेड लाउनेको सपोर्टर हो।
के अरे नयाँ गाउँ
नयाँ गाउँ है, ट्याक्सी चोकवाला माथि। ल ल ल ल ल, स्ट्राइकर 7 नम्बर को रहेछ? ओ गोल! आऊ गोल भयो। हेर्नु न कति राम्रो खेले।
प्रतिभा टोल विकास संस्था र नयाँ गाउँ युथ क्लब बीच अहिलेको फुटबलतर्फको फाइनल खेल भइरहेको छ। अहिले भर्खरै नयाँ गाउँ युथ क्लबका जर्सी नम्बर 11 का खेलाडी प्रवेश गुरुङले गोल गर्न सफल भएका छन्।
रमेश गुरुङ
अहिलेसम्मको स्कोर अनुसार नयाँ गाउँ युथ क्लब 1, प्रतिभा टोल विकास संस्था 0।
नाइ।
हन्टेड ठाउँमा पिङ खेल्न खोज्ने मान्छे त्यही हो।
कति राम्रो वेदर भएको भाइ। अब हामीहरू चाहिँ जानु लागेको। स्कुटर कता राख्दैछ त्यो त खोज सिस्टर। मम्मीले स्कुटर ल्याइदिएछ।